61औं संसद दिवस मनाइरहँदा पूर्व सांसदहरूले संसदमा पेश भएका विधेयकहरू अपरिपक्व देखिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। सरकारवाला, प्रतिपक्ष र पूर्व सांसदहरूको समेत सल्लाह सुझाव नलिई हतारमा विधेयक पेश हुँदा सरकारले चौतर्फी आलोचना खेप्नु परेको निष्कर्ष निकालिएको हो।
होइन, त्यो बेलामा के थियो भनेदेखि नि अब संसदमा हामी कुनै पनि चाहिने विधेयक जब सरकारले प्रस्तुत गर्थ्यो नि सदनमा, अनि त्यो प्रस्तुत भइसकेपछि त्यो चाहिने गएर हामी छलफल गर्दाखेरि स्टेक होल्डरहरूलाई पनि हामी ल्याउने गर्थ्यौँ, स्टेक होल्डरसँग पनि हामी छलफल गर्ने गर्थ्यौँ। त्यो स्टेक होल्डरहरूसँग छलफल गर्थ्यौँ, कानुनविदहरूसँग छलफल गर्थ्यौँ, अनि त्यहाँबाट चाहिने गएर हामी आफ्नो संशोधन प्रस्तावहरू राख्थ्यौँ र त्यो संशोधन प्रस्तावमा पनि बृहत रूपमा हामी छलफल गर्थ्यौँ र अनि एउटा चाहिँ निर्णयमा पुगेर अनिखेरि चाहिँ सदनबाट हामी पास गर्थ्यौँ।
त्यसो त पछिल्लो समय सरकारकै अपरिपक्वताका कारण राष्ट्रिय सभामा पेश भएको गुठी विधेयक फिर्ता लिनु परेको छ। मानवाधिकार, मिडिया काउन्सिल, नागरिकता विधेयक लगायतका थुप्रै विधेयकहरूमा सरोकारवालाले असन्तुष्टि जनाइरहेका छन्। साथै पूर्व सांसदहरूले पनि सरकार वा सम्बन्धित निकायले विधेयकले पार्न सक्ने दूरगामी असरका बारेमा गहन छलफलपछि मात्रै विधेयक ल्याउन सुझाव दिएका हुन्।
अहिलेको यो संसद अलिकति सुस्त र अर्कै ढङ्गको यहाँ चाहिँ व्यवहार देखिएको छ, किनभने जुन किसिमले विधेयकहरू आइरहेको छ र कमी कमजोरी हुन्छ त्यसलाई केलाउनु पर्छ, संसदले नि त्यसलाई नि माझ्नुपर्छ, माझेर जनताको प्रतिनिधि हो, तथ्य सत्य के हो त्यो अगाडि लानुपर्छ। तारे होटलमा छलफल गर्ने र यस्ता चाहिँ अनुभवी सांसदहरूसँग छलफल नगर्ने, राय विचार नलिने, यो त सरासर यहाँ जनताको आँखामा छारो हान्ने गरिया छ।
लामो समयको बलिदानी र सङ्घर्षपछि प्राप्त लोकतन्त्रमा जनमतको कदर हुनुपर्नेमा अधिकांश सांसदहरूले जोड दिएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।